नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा नारायण पेजी युट्युब च्यानलमा। आज गोर्खापत्र दैनिकमा प्रकाशित समसामयिक विषयवस्तु लिएर आएको छु। लागौँ आजको सामग्रीतर्फ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? 19 खर्ब 64 अर्ब 11 करोड। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड, जुन प्रतिशतका हिसाबले 60.1% हुन आउँछ। पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड, जुन 20.8% हुन आउँछ। वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड, जुन 19.1% हुन आउँछ। बजेट व्यवस्थापनका प्रमुख स्रोतहरू: कुल राजस्व 13 खर्ब 15 अर्ब, वैदेशिक अनुदान 53 अर्ब 58 करोड, वैदेशिक ऋण 2 खर्ब 33 अर्ब 66 करोड, आन्तरिक ऋण 3 खर्ब 62 अर्ब। बजेटका प्रमुख प्रावधानहरू: आर्थिक वर्ष 2082-83 मा 6% को आर्थिक वृद्धि हुने लक्ष्य राखिएको छ। मुद्रास्फीति 5.5% कायम गरिने उल्लेख छ। 2 वर्षभित्र चामलमा आत्मनिर्भर बनाउन चैते धान खेती प्रवर्धन कार्यक्रम अघि सारिएको छ। कर्मचारीको महँगी भत्ता 5000 पुर्याइएको छ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न पाउने भएका छन्। वृद्ध भत्ता पाउन अब 70 वर्ष पुग्नुपर्ने भएको छ। महिलाको नाममा उद्योग दर्ता र नवीकरण गर्दा शुल्क नलाग्ने भएको छ। एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गरिने भएको छ। संविधान संशोधन गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 1 खर्ब 52 अर्ब बजेट छुट्याइएको छ। खानेपानी मन्त्रालयलाई रु 33 अर्ब 89 करोड छुट्याइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 86 अर्ब 1 करोड छुट्याइएको छ। स्वास्थ्य बीमा कार्यक्रमका लागि 10 अर्ब विनियोजन गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई रु 2 अर्ब 8 करोड रुपियाँ छुट्याइएको छ। यहाँ बाँकी यहाँहरूले पज गरेर पनि हेर्न सक्नुहुनेछ। 2. राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आब 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर कुन प्रदेशमा रहेको छ? गण्डकी प्रदेश। सुदूरपश्चिम प्रदेशका वृद्धि सबैभन्दा कम 3.32% रहेको छ। राष्ट्रिय औसत वृद्धि दर 4.61% रहेको छ। उपभोक्ताको मूल्यमा आधारित कुल राष्ट्रिय उत्पादन जिडिपी आब 2081-82 मा 61 खर्ब 7 अर्ब रुपियाँ रहेको छ। जिडिपीमा विभिन्न प्रदेशको योगदान: बागमती प्रदेश 52, राष्ट्रिय उत्पादन 22 खर्ब 3 अर्ब रहेको छ। कोशी 15.90% योगदान रहेको छ। राष्ट्रिय उत्पादन 9 खर्ब 71 अर्ब रहेको छ। लुम्बिनी 14.23% रहेको छ योगदान। राष्ट्रिय उत्पादन 8 खर्ब 69 अर्ब रहेको छ। मधेस 13.16% योगदान रहेको छ। राष्ट्रिय उत्पादन 8 खर्ब 4 अर्ब रहेको छ। गण्डकी प्रदेश योगदान 8.98% रहेको छ। राष्ट्रिय उत्पादन 5 खर्ब 48 अर्ब रहेको छ। सुदूरपश्चिम 7.3% रहेको छ। राष्ट्रिय उत्पादन 4 खर्ब 30 अर्ब रहेको छ। कर्णाली योगदान 4.19% रहेको छ। राष्ट्रिय उत्पादन 2 खर्ब 96 अर्ब रहेको छ। मधुपर्क सम्मान 2082बाट सम्मानित हुने स्रष्टाको हुन्छ। पद्यतर्फ त्रिभुवचन्द्र वाग्ले निमित्त प्राध्यापक मधुपर्क, गद्यतर्फ गदा कथाकार ध्रुव सापकोटा, खुला प्रतिभातर्फ कथाकार पद्मावती सिंह। गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? विक्रमसम्म 2082 जेठ 18 गते। विश्वविख्यात आरोही कामरिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेका हुन्? विक्रमसम्म 2082 जेठ 13 गते, सन् 2025 मे 27। कामरिताले सर्वाधिक सगरमाथाको आरोहणको आफ्नै रेकर्ड तोड्दै नयाँ रेकर्ड कायम गरेका हुन्। उनले यसअघि विक्रमसम्म 2081 जेठ 9 मा 30औं पटक आरोहण गरी विश्व रेकर्ड कायम गरेका थिए। इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन्? भारतीय लेखिका बानु मुस्ताक। भारतीय लेखिका, वकिल तथा सामाजिक अभियन्ता मुस्ताकले लघु कथा सङ्ग्रह हार्ट ल्याम्पका लागि अवार्ड प्राप्त गरेकी हुन्। सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग। सरकारले 2082 कार्तिक महिनाभित्र राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ। 2082 जेठ 5 गते बसेको मन्त्री परिषद बैठकले सो कार्ययोजना स्वीकृत गरेको हो। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को सुझाव कार्यान्वयनका लागि तयार पारिएको आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 मन्त्री परिषदले स्वीकृत गरेको हो। परिषदमा नास्ट, नार्क, राष्ट्रिय स्वास्थ्य अनुसन्धान केन्द्र, राष्ट्रिय तथ्याङ्क कार्यालय, विश्वविद्यालय, नीति अनुसन्धान प्रतिष्ठान, निजी क्षेत्र, विद्युत समूहबाट सदस्य रहने, यसको सहजीकरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने कार्ययोजनामा उल्लेख छ। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 900। 900 चरा छोटो पुच्छर समुद्री सर्ट टेड सेयरबाट नामक फिरुत्ते चरा हो। सप्तरीको हनुमान नगर कटकालिनी नगरपालिका स्थित कोशी बाँध जलाशयमा पौडी खेलिरहेको अवस्थामा सो चरा फेला परेको हो। नेपाल राष्ट्र बैंकको 18औं गभर्नरमा कसलाई नियुक्त गरियो? डाक्टर विश्वनाथ पौडेल। 2082 जेठ 6 को मन्त्री परिषद बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको हो। उहाँ राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। डाक्टर पौडेल 2078 श्रावण 12 गते राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पदमा नियुक्त हुनुभएको थियो। बुटवल उपमहानगरपालिका र मुस्ताङको घर पछोङ गाउँपालिका बीच आपसी सहकार्य र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिँदै भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रमसम्म 2082 जेठ 8 गते। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक कुन हो? भारत। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक कुन हो? भारत। आइएमएफले सन् 2025 मेमा प्रकाशित गरेको प्रतिवेदन अनुसार भारत जापानलाई उछिनेर विश्वको चौथो ठुलो अर्थतन्त्र बन्न सफल भएको हो। आइएमएफका अनुसार विश्वका प्रमुख 5 अर्थतन्त्र अमेरिका 30.51 अमेरिकी डलर, चीन 19.23 अमेरिकी डलर, जर्मनी 4.74 अमेरिकी डलर, भारत 4.18 अमेरिकी डलर, जापान 4.186 अमेरिकी डलर। यी राष्ट्र पश्चात क्रमशः बेलायत, फ्रान्स र इटाली रहेका छन्। ठुलो जिडिपीले देशसँग बढी आर्थिक स्रोत छ भन्ने देखाउँछ। नेपाल खानेपानी संस्थानको अध्यक्षमा कसलाई नियुक्त गरियो? डाक्टर ढुण्डीराज भट्टराई। नेपाल खानेपानी संस्थान ऐन 2046 बमोजिम नियुक्त गरिएको हो। 2082 जेठ 12 को मन्त्री परिषदको निर्णयअनुसार नियुक्तका भएका उनको कार्यकाल 3 वर्ष रहेको छ। नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? फेरि नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? सन् 2025 मे। स्विजरल्यान्डको जेनेभामा सम्पन्न सङ्गठनको 78औं महासभाका क्रममा नेपाल दक्षिण पूर्वी एसिया क्षेत्रबाट सदस्यमा सर्वसम्मत भएको हो। नेपाल अब 3 वर्ष सङ्गठनको कार्य समितिमा रहनेछ। अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घले कसको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको हो? कृष्ण खतिवडा। विक्रमसम्म 2082 जेठ 3 मा कृष्ण खतिवडाको अध्यक्षतामा प्रदेश कमिटी गठन गरिएको हो। कार्य समितिमा वरिष्ठ उपाध्यक्ष अमिर बाग्ले र महासचिव अङ्किता राज पाण्डे चयन भएका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत खपत तथा नियमित महसुल भुक्तानीलाई आधार मानी छनौट गरेको उत्कृष्ट उपभोक्ताको सूचीमा पर्न सफल 10 कम्पनी कुन हो? सर्वोत्तम स्टिल लिमिटेड। सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ कहिले गरियो? विक्रमसम्म 2082 जेठ 5। खानेपानी मन्त्री प्रदीप यादवद्वारा सिंहदरबारमा शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ गरिएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना कहिले भयो? विक्रमसम्म 2082।